आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु। आजको दिन तपाईँको शान्तिमा बितोस्। दाजुभाइ दिदीबहिनीहरू, हामीले 99 भागलाई, एपिसोडलाई हामीले कम्प्लिट गऱ्यौँ र आज भने बुधबारको बिहान तपाईँले 100 एपिसोडमा है यो भाग 100लाई सुन्नुहुँदैछ र 100 भागमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँले साथ दिनुभयो, तपाईँले आफ्नो छिमेकीहरूलाई हामीले बिहान पठाएका वचन पठाउनुभयो, माया गर्नुभयो, टिका टिप्पणी गर्नुभयो, कमेन्ट्सहरू गर्नुभयो, थुप्रै थुप्रै तपाईँको प्रार्थनाको बलमा हामी यहाँसम्म फड्को मारेर आइपुग्यौँ। तपाईँहरूको साथको लागि हामी एकमुष्टमा हाम्रो युनिटको तर्फबाट विस्वासका पाइलाहरूले यहाँहरू सबैप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँको बहुमूल्य समयलाई हामीले इज्जत गर्दै हामी 100 आज भाग 100लाई, एपिसोड 100लाई हामी यहाँहरूसँग केही छोटो बहस, चर्चा र हाम्रो जीवनसँग जोडेका केही आत्मिक यात्राहरूका विषयमा पनि कुराकानी गर्न चाहन्छौँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँले कहिले सोध्नुहुन्छ होला, यो मान्छे बोल्ने मान्छे को होला, कहाँको होला, कसको छोरा होला, कसको भानिज होला, कसको ज्वाइँ होला, कसको को होला, विविध तपाईँसँग पनि प्रश्न होला। अघि म चाहिँ ACF agape covenant fellowship चर्चको एउटा सेवक हो र मलाई प्रभुले त्यहीँ सेवा गर्ने मौका दिनुभयो। म एउटा सानो गाउँ चियाबारीमा हुर्किएको, पानीघट्टा भन्ने ठाउँमा म त्यहीँ जन्मिएर त्यहीँ हुर्किएको हुँ र मेरो बाल्यकालीन समय चाहिँ त्यहाँबाट नै सुरु भयो। मेरो स्कुललाई मैले त्यहीँबाट सुरु गरेँ। म मेरो गाउँको सबैभन्दा गरिब परिवारमा जन्मिएको मान्छे। मेरो बुवा शरीरमा हेर्ने हो भने यो फिजिकल शरीरमा चाहिँ त्यति सक्षम मान्छे होइन। म जन्मिँदाखेरि पनि उहाँले कान सुन्नुहुन्न थिएछ अनि अहिलेसम्म उहाँले कान सुन्नुहुन्न। अनि अधिकतर मानिसहरूले चाहिँ हामीलाई मसिनो हुँदाखेरि लाटाको छोरा पनि भन्दथे। त्यो एउटा खुब हामीले सुनेको, सबैबाट सुन्ने त्यो बेलाको प्रचलित आवाज थियो त्यो हामीहरूको लागि। गरिब मान्छे अनि गाउँमा अब लाटालुटी पनि, अनि त्यसपछि मानिसलाई सजिलैसँग लाटाको छोरा भनेर हामीलाई सम्बोधन गर्नु अप्ठ्यारो भने कहिले पनि भएन। धेरै दाजुभाइ दिदीबहिनीहरूले त्यसरी हामीलाई सम्बोधन गर्नुहुन्थ्यो। हामीलाई पनि साँच्चै नै हामी लाटाकै छोरा थियौँ। लाटो बहिरोका छोराछोरी हामीहरू भएको कारण हामीले पनि सजिलै उहाँहरूले बोलाउनु भएको, ती गर्नुभएको सम्बोधनप्रति हामी झुकाव राख्थ्यौँ अनि ठिकै हो जस्तो लाग्थ्यो हामीलाई। मेरो जीवनको आरम्भ एउटा गरिब परिवारबाट भएको। म खड्काको छोरा, क्षेत्री घरानामा जन्मिएको अनि म खड्का, पुवार खड्का अघि, अनि मेरो आमा चाहिँ खतिवडाको छोरी। यसरी हामीले एउटा क्षेत्री बाहुन परिवारबाट हुर्किने अनि त्यो गाउँमा बढ्दै जाने मौका पायौँ। दाजुभाइ दिदीबहिनीहरू, अब जीवनको आरम्भ आफ्नो आफ्नो तरिकाले हुन्छ अघि। मेरो चाहिँ कता न कता अलिकति मार्मिक आरम्भ भयो अनि मेरो जीवन त्यति सजिलो पनि भएर गएन। म घरमा जेठा छोरा भएर जन्मेको कारणले मसिना अरू मदेखि मुनि 4जना भाइ बहिनीहरू भएको कारण अब आम्दानी केही नभएको, बुवा आमा त्यति सक्षम, त्यति होइन सक्षम नै नभएको कारणले हाम्रो आर्थिक समस्या भने जहिले पनि ठुलो भइरह्यो। यो जुन एउटा गरिबी छ नि मानिसको जीवनको लागि, यसले यो गरिबीले मान्छेलाई यति नरमाइलो अनुभूतिभित्र लान्छ। त्यो जम्मै कुराको एउटा गरिबीको र दुर्बलताहरूको अनुभूतिलाई मैले त्यो समयमा थाहा गरेको छु र मलाई अहिले पनि त्यो दिनहरू याद आउँछ। यसरी मेरो आफ्नो बाल्यकालीन समय त्यो गाउँबाट सुरु भएको थियो। पानीघट्टा जुन ठाउँमा मैले लामो वर्ष बसेँ र 95 सालदेखि लगभग लगभग मैले त्यो गाउँलाई छोडेको र म त्यसपछि मैले अन्त नै गएँ र मैले मेरो जीवनलाई अनि पछिल्लो समयमा मैले विवाह गरेपछि मेरो परिवार नानीहरू भयो, नानीहरूलाई लिएर अहिले मैले प्रभुको सेवा गर्दछु र म हालमा प्रभुको सेवकाई गर्छु। प्रभुले मलाई त्यो सेवकाई गर्ने मौका पनि दिनुभयो। तर मेरो जीवनको केही अंशहरू म तपाईँको अगाडि ल्याउन चाहन्छु। विश्वासको हिँडाइ सधैँभरि एकनास र सजिलो मात्रै हुँदैन। त्यो कारण मैले मेरो जीवनको हिँडाइमा मैले भोगेका ती कल्पना गर्न नसक्ने ती क्षणहरूलाई मैले यहाँहरूको अगाडि राख्नु मन पराएँ, किनकि यो 100 एपिसोड हो र म को हो, हरेक बिहान वाचन गरेर वचनलाई मैले तपाईँको अगाडि पठाउँछु। म को हो, मैले मेरो जीवनमा भोगेका मेरा ती मलाई नै असजिलो भएको ठाउँहरू, मलाई नै मेरो आँखालाई घरिघरि भिजाएको ठाउँहरू, त्यो समयहरूलाई मैले यहाँको अगाडि राख्ने विचार पनि गरेँ। किनकि परमेश्वरले यदि मलाई त्यो समयहरूमा उहाँले आफ्नो हात दिनुभएको थिएन, मैले परमेश्वरको उपस्थितिलाई समाउने मौका पाएको थिइनँ भने सायद आज म जिउँदो हुन्थेँ हुँदिनँ, त्यो मलाई पनि थाहा छैन। मैले खोलामा फाल मारेर मर्ने विचार पनि मेरो मनमा आएको अनि कैयौँ तरिकाले मर्नु मन लागेको, त्यो मर्ने विचारहरू आएको मान्छे हो म। किनकि कष्ट, पीडा र गरिबी मान्छेको लागि अत्यन्तै पीडादायक कुरा हो, त्यो हामी सबैलाई थाहा पनि छ। दाजुभाइ दिदीबहिनीहरू, म 95 सालमा यहाँबाट बेङ्गलोरतिर लागेँ। सानो एउटा बाल्यकाल बालक उमेरमै, बालक त नभनौँ, वयस्क उमेरमा म बेङ्गलोरतिर लागेँ। अनि मैले त्यहाँ जनमन गरेर काम गर्न थालेँ, किनकि मेरो मसिनो भाइ बहिनी भएको कारण मैले आमालाई बेङ्गलोरबाट पैसा कमाएर पठाउनु पर्थ्यो। त्यो बेलामा पोस्ट अफिसबाट हुलाकको माध्यमबाट पैसा घरमा पठाइने चलन थियो। त्यो सडकमा कामहरू, अब किनकि सानो थिएँ, वयस्क उमेरमा भर्खर छिर्दै गरेको केटो, पढे लेखे पनि त्यति ठुलो नभएको, कसरी मैले राम्रो काम पाउँथेँ र? अनि मैले सडकमा काम पाएँ। त्यो बेलामा मैले सडकमा काम गरेर आमालाई घरमा खर्चहरू पठाउँदथेँ। त्यो समयमा नि मैले कसरी काम गर्थेँ भने तपाईँ सायद विश्वास गर्नुहुन्न होला, तर मलाई अहिले जस्तो लाग्छ। त्यो कारण मैले कैयौँ ठाउँहरूमा मैले मेरो जीवनको यो अंशलाई चाहिँ बताएको छु। सडकमा काम गर्दाखेरि किनकि मेरो तनखा त्यति ठुलो थिएन, अनि मैले मेरो शरीरलाई पाल्नुको लागि यसरी भोजन खान्थेँ। दिउँसोतिर झन्डै झन्डै 3 बजीतिर म भोजन खान्थेँ। अनि त्यो भोजन चाहिँ सडकमा ठेलामा बेच्ने, त्यो तपाईँलाई थाहा छ कि छैन, बेङ्गलोरतिर चाहिँ अहिले पनि रागी मुद्दे भन्छ, त्यो कोदोको ढेँडोसँग मिसाएको भातको मसिनो मसिनो डल्लाहरू र अलिकति साम्बारसँग रागी मुद्दे पनि भन्छ। त्यो साम्बारसँग चाहिँ म खाना खोज्थेँ, सडकमा बेच्ने ठेलाको खानाहरू, त्यो बेलामा सस्तो खाना। अनि म 3 बजीतिर खाना खान्थेँ, ताकि बेलुकीको खाना पनि खानु नपरोस् र दिउँसोको र बेलुकीको लागि मैले बिचको समयमा खाना खान्थेँ। त्यो दुःखहरूलाई म कल्पना गर्छु। मैले त्यसरी मेरो जीवनलाई अगाडि लाँदै अगाडि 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 मैले बढाउँदै लानु पर्यो, किनकि मेरो मसिनो भाइ बहिनीहरू थिए जोहरूको निम्ति मैले पैसा पठाउनु महत्त्वपूर्ण थियो। त्यो दिनहरूमा नि मैले जुन प्रकारले एउटा सङ्घर्ष गरेँ, त्यो सङ्घर्षलाई मैले निकै लामो समयसम्म लिएर हिँड्नु पर्यो। मलाई अहिले जस्तो लाग्छ, एक दिन म सडकमा तातो घाममा बेङ्गलोरको डबल रोडमा काम गरिराखेको थिएँ। एकजना मोटे मोटे रातो पिरो हेर्दाखेरि अनुहारमा खाइलाग्दो मान्छे मेरो छेउमा आउनुभयो। अनि नानी त नेपाली जस्तै छ अघि उहाँले मलाई सोध्नुभयो, हजुर म नेपाली हो। उहाँ पनि नेपाली हुनुहुँदो रहेछ, नेभीको रिटायर्ड अफसर हुनुहुँदो रहेछ। अनि उहाँले मलाई आफ्नो घरमा बोलाउनु भयो। कसो कसो केही समयपछि मैले त्यो ठेगानालाई लिएर उहाँको घरमा पुग्दा उहाँको घरमा मेरो निम्ति एउटा सानो स्वागतको आयोजना गरिएको रहेछ। एउटा गरिब पृष्ठभूमिबाट आएको र दुःखलाई बोकेर नै म बेङ्गलोर पुगेको थिएँ। अनि दुःखसँग नै मैले बेङ्गलोरमा मेरो जीवनको सङ्घर्षलाई दिन दिन अगाडि लिएर हिँड्दै थिएँ। खानुको पनि सङ्घर्ष थियो। अनि मलाई बेङ्गलोरमा दिनभरि काम गरेर एउटा मेरो साथी थियो, उसँग म मणि च्याम्बर भन्ने एउटा त्यो कुनै अपार्टमेन्ट थियो, अनि त्यसको माथि छतमा गएर म सुत्दथेँ। मेरो जीवनका सबै सङ्घर्षहरू सजिलो थिएन, अप्ठ्यारै अप्ठ्यारो थियो। अनि त्यस्तो अप्ठ्यारो समयमा सङ्घर्ष गरिरहेको र गरिबी जीवन जिएको मान्छेलाई उहाँको घरमा सानो स्वागतको आयोजना देख्दाखेरि मेरो मन नमिठो त लागेर आयो। अनि उहाँले मलाई माया गर्नुभयो, तर त्यो घरमा इन the sense के भइरहेको थियो भने एउटा भजन पनि चलिराखेको थियो, आत्मीय नेपाली गाना। अनि त्यो गाना चाहिँ मैले कहिले पनि नसुनेको गाना, किनकि हामीले त गाउँबाट अर्कै खालको गानाहरू सुन्ने गर्थ्यौँ, तर त्यहाँ चाहिँ नेपाली गाना, तर मैले कहिले नसुनेको गाना। पछि मलाई थाहा भयो त्यो चाहिँ क्रिस्चियन भजन रहेछ, हाम्रो यो जीवन घामछाया मात्रै हो। मैले क्रिस्चियन भजन सुनेको पहिलो भजन यही नै थियो। दाजुभाइ दिदीबहिनीहरू, पास्टरनी आमा हुनुहुँदो रहेछ। अनि अघि मलाई लानुहुने बोलाउनु हुने रातो पिरो मान्छे चाहिँ अफसर, नेभीको रिटायर्ड अफसर कम पास्टर पनि हुनुहुँदो रहेछ। अनि उहाँहरूले मलाई ख्रिस्टको वचन पनि सुनाउनु भयो, अनि ख्रिस्टमा शान्तिको कुराहरू पनि उहाँले मलाई सुनाउनु भयो। त्यसपछि मेरो हृदयलाई कस्तो भएर आयो, अनि मैले बिस्तारै मण्डलीतिर गएँ। अनि त्यो मेरो बिस्तारो मण्डली जाने जीवन सुरुवात भयो। दाजुभाइ दिदीबहिनीहरू, मैले आज किन यो कुरो भन्दैछु भने नि, कष्टको बेलामा त्यो पीडाहरूको बिचमा मैले ख्रिस्टले मानिसको निम्ति दिनुभएको शान्तिको अनुभूति गर्ने त्यो तातो घाममा बेङ्गलोरको डबल रोडमा त्यो सडकको किनारमा मैले भेटाएँ। त्यसपछि मेरो जीवन बिस्तारो थुप्रो बिचमा अरू कुराहरू छ, अरू कथाहरूसँग म जोडिएको छु, तर मैले यी जम्मै कुरालाई छोडेर तलतिरपट्टि ल्याउनु हो भने मेरो जीवनलाई हल्लाउने फेरि पनि कयौँ कुराहरू नआएको त होइन। तर मैले बिस्तारै जुन ख्रिस्टलाई विश्वास गरेँ र उहाँलाई मैले मेरो गरिबी र पीडाको चरमतामा मैले जसरी उहाँलाई भेट्टाएँ नि, मैले उहाँको उपस्थितिलाई मेरो जीवनको सबैभन्दा ठुलो सहारा र ख्रिस्ट मात्रै हुनुहुन्छ जसले मलाई यहाँबाट उता लानुहुन्छ भन्ने आशालाई मैले म भित्र भेट्टाएँ। त्यो आशालाई मैले कहिले पनि भत्किनु दिएन। त्यो आशालाई मैले कहिले म भित्र कमजोर हुनु पनि दिएन। म त्यो आशासँग नै ख्रिस्टको महिमित विश्वास र उहाँको उपस्थितिसँग मैले मेरो जीवनको आरम्भ गरिरहेँ। म अघि बढ्दै गएँ। ख्रिस्टले मलाई थुप्रै प्रकारको आत्मिक र भौतिक आशिषहरूलाई छुने मौका दिँदै जानुभयो। अनि त्यो मौकाभित्र म आज अनि भोलि र पर्सि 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 भन्दै एकपछि अर्को र अर्कोपछि अर्को ख्रिस्टले जुटाउनु भएको प्रबन्धहरूभित्र म पस्दै गएँ। उहाँले मेरो जीवनमा यति साह्रो प्रबन्धहरू ल्याउनु भयो, मानिसहरू ल्याउनु भयो, धार्मिक मानिसहरू ल्याउनु भयो, जुन मानिसहरूले हमेसा मेरो शिरमा हात राखेर महिमामय संसारतिर लम्किने आशिष दिनुभयो। मैले सारा आशिषहरूलाई ग्रहण गर्दै गएँ। धर्मकर्म गरिरहनुपर्छ भन्ने पृष्ठभूमिबाट म आएको कारणले मैले ख्रिस्टलाई त्योभन्दा कैयौँ धार्मिकताको दृष्टिकोणले हेरेँ। अनि ख्रिस्टको त्यो धार्मिकतामा मैले आफैले आफूलाई सधैँभरि उहाँसँग हिँड्ने त्यो धार्मिकतालाई समाति बस्ने विचार गरेँ। म हिँड्दै गएँ। त्यसपछि मेरो पास्टरले मलाई बाइबल कलेज पठाउनु भयो। अनि बाइबल कलेजको मेरो फेरि अर्को पाटो सुरु भयो। अनि मैले बाइबल स्कुलको अध्ययनलाई सिद्ध्याएपछि फेरि फर्केर म आफ्नो गाउँमा आएँ। दाजुभाइ दिदीबहिनीहरू, त्यति बेलासम्म मैले म ख्रिस्टको सेवा गर्छु भन्ने विचारलाई, त्यो फैसलालाई मैले आफूभित्र तयारी गरिसकेको थिएँ। हेर्नुहोस्, क्रिस्चियन जीवनको सुरुवात अधिकतर राम्रै हुन्छ, तर हाम्रो जीवन अलिकति अघितिर गएपछि हाम्रो आँखाले दुर्बलताहरू, मानिसको कमजोरीहरू र हामीसँग जोडिएका असजिलो कुराहरूलाई हेर्न थाल्छ। त्यसले गर्दा हामीले सुरु गरेको विश्वासलाई हामी गुमाइ पठाउँछौँ। हामीले जुन विश्वासलाई सुरु गऱ्यौँ, त्यो विश्वासलाई सुरु गरेको जीवनलाई गुमाउनुको एउटा कारण चाहिँ हाम्रो आँखाहरू चाहिँ दाहिने र देब्रेतिर अनि हाम्रो विरुद्धमा खडा भएका परिस्थितितिर हामी हेर्न थाल्छौँ। धेरैजना चर्चमा दाजुभाइ दिदीबहिनीहरू मण्डलीका सेवाहरूसँग हिँड्दै गरेका, धार्मिकतासँग जोडिरहेका ती महिमित परिवारहरू कुनै कुनै बेला कमजोर भएर धार्मिकताको संसारलाई इन्कार गर्दछन्। किन भन्नुहोस् त? किनकि उनीहरूले जुन दृष्टिकोण ख्रिस्टको विश्वास र भक्तिमा त्यो धार्मिकतामा जोडेका थिए, त्यो विश्वासलाई उनीहरूले भत्काए, त्यो धार्मिकतासँग जोडेको सम्बन्धलाई उनीहरूले भत्काइ पठाए। मेरो जीवनमा म कमजोरी हुनुपर्ने यति धेरै कुराहरू त आएकै थियो। मैले ख्रिस्टलाई विश्वास गरेर पनि मेरो परिवार बदलिएन, मेरो जीवन बदलिएन, मेरो आर्थिक चुनौतीहरू बदलिएन, मेरो स्वास्थ्यमा पनि चुनौतीहरू कैयौँचोटि आए। तर ती जम्मै कुराहरू हुँदाखेरि पनि न त म धनी भएँ, न त म स्वस्थ भएँ, न त मैले सोचेको जस्तै भयो। त्यसकारण म ख्रिस्टलाई छोड्छु भनेर मेरो जीवनको दुर्बलताहरूलाई हेरेर मैले ख्रिस्टलाई छोड्ने विचार कहिले पनि गरिनँ, न त मैले ख्रिस्टसँग गर्दै गरेको सङ्गतिलाई नै मेरो जीवनबाट बन्द गरेँ। हमेसा मैले मण्डलीको सेवाहरूमा म गइरहेँ। धार्मिक नियम र धार्मिकतालाई मैले पुरा गर्नुपर्छ भन्ने कुरामा म कहिले पनि किफायती गरिनँ। दुर्बलताहरू धेरै भयो होला, मिसअन्डरस्ट्यान्डिङहरू मेरो जीवनमा धेरै भयो होला मेरो नजिकको मानिसहरूसँग, तर ख्रिस्टसँग मेरो कहिले पनि मिसअन्डरस्ट्यान्डिङ भएन, जसको कारण न त म सेवाहरूलाई मैले बन्द गरेँ, न त धार्मिक कार्यहरूलाई मैले बन्द गरेँ, न त सेवा सङ्गतिबाट मैले पाएको बुलाहटलाई नै मैले इन्कार गरेँ। म आजसम्म ख्रिस्टले मलाई बोलाउनु भएको बुलाहटसँग संलग्न छु अनि म अगाडि निरन्तर निरन्तर बढिरहेको छु। ख्रिस्टलाई छोड, नत्र भने यसो गर्छु उसो गर्छु भनेर रातितिर घरबाट लगेर सडकमा कुटेर टाउको फुटाएको पनि मैले अनुभव गरेको छु।
टाउको फुटाए मलाई आफूले चिनेको साथीभाइहरू मिलेर। तर पनि नि ख्रिस्ट मेरो जीवनको लागि पहिलो स्थान र भाग हुनुहुन्थ्यो। आज पनि ख्रिस्ट मेरो जीवनको पहिलो भाग हुनुहुन्छ। जीवनको पहिलो भाग चाहिँ हाम्रो ख्रिस्ट नै हुनुपर्छ। तपाईँले आफ्नो धार्मिक कार्यहरूलाई, धार्मिक नियम र हिँडाइहरूलाई बन्द गर्नुभएको छ भने सायद तपाईँ अलमल्ल हुनुभएको मान्छे हुनुहुन्छ। अलमल्ल भएर ख्रिस्टसँगको हिँडाइलाई हामीले पुरा गर्न सक्दैनौँ दाजुभाइ दिदीबहिनीहरू। अलमल्ल होइन, हामीलाई बोलाउनु भएको ख्रिस्टसँग स्थिर भएर नै अगाडि बढिरहनुपर्छ। बुझ्नुहुँदैछ तपाईँले? आज मैले 100 एपिसोड तपाईँहरूसँग बहस गरेर प्रभुको वचनलाई हरेक बिहान पठाएर तपाईँहरूसँग मैले एउटा ठुलो परिवारको रूपमा बातचित गर्ने मौका पाएँ। तपाईँले हाम्रो निम्ति प्रार्थना गर्नुभएको होस्। हामीहरू परिवार छौँ, हामीसँग दुईटा नानीहरू पनि छन्। मेरो ठुलो छोरीको नाम स्यारोन र छोरा चाहिँ एरोन हो। उनीहरू दुवैजना स्कुल पढिरहेका छन्। हामी चारजना परिवारमा, त्यसकारण हाम्रो परिवारले परमेश्वरको सेवा गरिरहनुपर्छ। म आफै र मेरो श्रीमती प्रभुको वचनको सेवकाईभित्र छौँ। परमेश्वरले मेरो श्रीमतीलाई परमेश्वरको वचनको निम्ति गहिरो रहस्य र वचनलाई बुझ्ने ज्ञान दिनुभयो अनि धेरैको जीवनलाई उनले वचनबाट अगुवाई गर्दछिन्। मेरो नानीहरूले परमेश्वरको सेवा गर्नुपर्छ भन्ने लोरी मैले मेरो नानीहरूको कानमा हमेसा सुनाएको छु। आज बिहान मात्रै पनि म घरदेखि बाहिर भएको कारण मैले मेरो छोरीलाई फोनमा भन्दै थिएँ, छोरी तिमी त मेरो हिरा हौ, किनकि तिमीले ख्रिस्टको सेवा गरेको मैले हेर्नु छ। किनकि हाम्रो परिवारले ख्रिस्टको सेवा गरून्, मेरा नानीहरूले ख्रिस्टको सेवा गरून् भन्ने मेरो एउटा गहिरो प्रार्थना हो। अनि हाम्रो परिवारको निम्ति तपाईँले प्रार्थना गरिदिनुहुन्छ भन्ने ठुलो विश्वाससँग नै मैले मेरो प्रार्थनाहरू यहाँहरूसँग बाँडचुँड पनि गर्दैछु। दाजुभाइ दिदीबहिनीहरू, अलिकति लामो भयो होला मेरो जीवनको केही भागहरू, तर म तपाईँलाई किन यो कुरा भन्दैछु भने हामी को हौँ, हामीले के गर्दैछौँ र हामी कतिसम्म अगाडि ख्रिस्टको सेवासँग जोडेर हिँड्नेछौँ, कुनै कुनै बेला चर्चाहरू गर्नु जरुरी छ। एउटाले अर्कोलाई अझ श्रेष्ठ ठानेर अनि ख्रिस्टको महिमाको निम्ति हामीले एउटाले अर्कोलाई अझ बढी प्रेम गरेर तयारी गर्दै अगाडि हिँड्नको निम्ति हामी एउटा अर्कोसँग जोडिनुपर्छ, एउटाले अर्कोको निम्ति प्रार्थना गरिरहनुपर्छ। आजसम्म मलाई सुन्नुहुने दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मन मैले बोलेको वचनहरूबाट कतै दुखेको छ, तपाईँको चित्त दुखेको छ, तपाईँलाई सजिलो भएको छैन भने म यहाँहरूसँग हात जोडेर माफी पनि माग्छु। परमेश्वरको वचनको सेवकाईमा छौँ हामी, एउटाले अर्कोलाई क्षमा गरेर वचनलाई हाम्रो जीवनको अघिल्लो भागमा राखेर हामी सधैँ स्थिर र निरन्तर उहाँको महिमाको निम्ति अघि लम्किरहन सकौँ। परमेश्वरले हामीलाई हाम्रो जीवनका सारा गवाईहरूलाई एकसाथ ख्रिस्टको महिमाको निम्ति उच्च बनाएर लानको निम्ति सधैँभरि आशिष दिनुभएको होस्। आजको दिन तपाईँको शान्तिमा बितोस्।